यो विधेयक अध्यादेशबाट ल्याउनको लागि सरकारले सम्माननीय राष्ट्रपति कहाँ पठाएको थियो। राष्ट्रपति स्वयंले यो विधेयकलाई 2 दिन अड्काउनु भयो। उहाँले देख्नुभयो दालमा काला है, तैपनि सरकारले यसलाई थाती राखेर अरू 5वटा अध्यादेशबाट ल्यायो र यहाँबाट पास गरायो, हामीले देखेका छौँ। अब यति छोटो समयमा यो विषयमा लामो कुरा गर्न भ्याइएन।
सभामुख महोदय, आज त नेपाली काङ्ग्रेसका माननीयज्यूहरू त 7-8 जनादेखि बढ्ता त देखिँदैन नि। उहाँहरू कता जानुभयो? गभर्नर खोज्नु जानुभयो कि प्रधानमन्त्री खोज्नु जानुभयो? कम्ती हुनुहुन्छ तपाईँहरू, एकदमै कम सङ्ख्यामा हुनुहुन्छ, ठुलो पार्टी भएको भएर मलाई त शङ्का लागिरहेछ।
यहाँ भर्खरै बोलेर जाने मान्यज्यूहरूले नेपाली काङ्ग्रेसका माननीयज्यूहरू कहाँ जानुभयो, गभर्नर खोज्न जानुभयो कि कतिजना हुनुहुन्छ भनेर उहाँले चाहिँ भन्नुभयो। उहाँले 8 जना मात्रै छन् भन्ने कुरा राख्नुभयो। यहाँ कतिजना हुनुहुन्छ उहाँले गणना गर्न सक्नुहुन्छ। यस्तो अलिकता पार्टीलाई नै, एउटा काँग्रेस पार्टीलाई नै तोकेर यसरी नभन्दा राम्रो हुन्थ्यो भन्ने हो। यसरी भन्न मिल्ने हो कि होइन? भोलि काँग्रेस पार्टीले पनि यसरी अर्को पार्टीलाई तोकेर यस्ता कुरा गर्छ कि गर्दैन, यो के यो जान्छ यो मेसेज भन्ने मैले यहाँ सर्वप्रथम यो राख्न चाहेँ।
सभामुख महोदय, यो विधेयक अध्यादेशबाट ल्याउनको लागि सरकारले सम्माननीय राष्ट्रपति कहाँ पठाएको थियो। राष्ट्रपति स्वयंले यो विधेयकलाई 2 दिन अड्काउनु भयो। उहाँले देख्नुभयो दालमा काला है, तैपनि सरकारले यसलाई थाती राखेर अरू 5वटा अध्यादेशबाट ल्यायो र यहाँबाट पास गरायो, हामीले देखेका छौँ। अब यति छोटो समयमा यो विषयमा लामो कुरा गर्न भ्याइएन। म केही छोटा कुरा, केही थोरै कुरा गर्छु। राज्यको नीति खेती गर्ने किसानलाई खाडीमा बिक्री गरेर उनीहरूबाट आउने रेमिटेन्सले सरकार चलाउने गरिरहेको छ। अब जमिन पनि भूमि ब्याङ्कलाई जिम्मा दिएर त्यसको राजस्वबाट सरकार चलाउने र देशलाई टाट पल्टाउने अर्थशास्त्रीको नीति विश्व व्यापार सङ्गठन, विश्व ब्याङ्क जस्ता वित्तीय संस्थाहरू जो पुँजीवादी साम्राज्यवादी अर्थशास्त्र अन्तर्गत सञ्चालित छन्, ती अर्थशास्त्रीको पुँजीवादी ज्ञानको आधारमा नेपालको नीति निर्माण तहमा विज्ञको रूपमा काम गर्छन्। उनीहरूले स्वतन्त्र कृषि उत्पादन र अल्प आत्मनिर्भर अर्थनीति तर्जुमा गर्दैनन्। प्राविधिक रूपमा काम गरे बापत कसरी आफ्नो व्यक्तिगत आय आर्जन हुन्छ त्यसमा तल्लीन हुने गर्छन्। त्यसरी भूमि ब्याङ्क भित्राउन खोजीमा पनि उनीहरूको भूमिका रहेको छ। 46 सालको आन्दोलनले बहुदल ल्याएपछि नेपालको अर्थव्यवस्था अर्ध सामन्तीबाट अर्ध उपनिवेशवादी अर्थ प्रणालीमा कोल्टी फेर्ने काम सुरु भयो। विश्व ब्याङ्कमा जागिर खाएका डाक्टर रामशरण महतलाई नेपाली काङ्ग्रेसले त्यो जागिर छुटाएर अर्थमन्त्री बनाएपछि नेपालका सबै उद्योग धन्दा निजीकरणका नाउँमा बिक्री गरेर नेपालको अर्थव्यवस्थामा नवउदारवाद प्रवेश गराए। अब साम्राज्यवादको ऋण अनुदान र साम्राज्यवादी वित्तीय संस्थाको ऋणबाट प्राप्त रकम तथा सुकुम्बासी निम्न मध्यम वर्गीय किसानलाई खाडी पठाएर उनीहरूको रेमिटेन्सले देश चल्ने बनाए। देशमा राष्ट्रिय उत्पादन बढाउने र विश्व बजारमा पठाउने कार्य गर्नुको सट्टा निर्यात भइरहेको धान अब आयात गरेर खाने अवस्थामा पुर्याए। कृषि भूमिलाई भूमाफियाको आडमा प्लटिङ गरेर उर्वर कृषि भूमि साइज घटाउन पुगे। उर्वर भूमिलाई बाँझो राख्ने काम बढाउने थाले। त्यसैलाई निरन्तरता दिँदै कम्युनिस्ट भन्ने सरकारले पनि रामशरणले रोपेको नवउदारवादी अर्थप्रणाली उल्टाउने काम त गर्दै गर्दै गरेनन्। उनीहरू पनि नवउदारवादमा भासिन पुगे।
अब नवउदारवादको आँखा नेपालको कृषि र खनिज भूमिमाथि परेको छ। भूमि ब्याङ्क थापना भएपछि साम्राज्यवादीहरूलाई खुला रूपमा कृषि उत्पादनमाथि कब्जा गर्न बाटो खुलेको छ। कृषि भूमिको स्वामित्व र विवरणका लागि तत्कालीन निकास कृषि सहकारीको प्रयोग, उत्पादन वृद्धिको नाममा कर्पोरेट कृषि प्रणाली, भूमि ब्याङ्क जस्ता नवउदारवादी नीतिलाई अस्वीकार गरेर सहकारी सिद्धान्त अन्तर्गत जोता किसानलाई भूमिको अधिकार दिएर कृषिको उत्पादन र विवरणलाई प्रभावकारी बनाएर मात्र कृषि क्षेत्रमा सुधार हुने र देश आत्मनिर्भर तथा समृद्धिको दिशातिर उन्मुख हुन सक्नेछ। यस प्रकारको नीति अपनाउन दृढता देखाउनुको सट्टा कृषिमा साम्राज्यवादी अर्थ प्रणालीलाई प्रवेश गर्न दिएर त्यसलाई आफ्नो अनुकूल बनाउन दिने तर्क गर्छन्। अर्थात् त्यस प्रकारको प्रणालीलाई आफ्नो अनुकूल उपयोग गर्ने तर्क गर्छन्। त्यो भ्रम मात्र हो। साम्राज्यवादी अर्थ प्रणालीमाथि आत्मसमर्पण हो। भूमिहीन सुकुम्बासी निम्न मध्यम वर्गीय किसानमाथिको धोका हो।
मान्य सदस्य, यहाँको समय सकिएको छ।
यस प्रकारको नीति साम्राज्यवादी अर्थनीतिलाई मद्दत पुर्याइरहेको छ। देश स्वतन्त्र, आत्मनिर्भर र समृद्ध हुनुको सट्टा पराधीन र गुलाम बन्नेतिर अग्रसर भएको छ। वैज्ञानिक भूमि सुधार मात्र ठुलो उत्पादनका लागि अहिलेको अवस्थामा भूमिहीन किसानलाई समेत जमिनको अधिकार दिएर सहकारी मार्फत भूमिलाई चक्लाबन्दी गरेर कृषि उत्पादनको वृद्धि गरी उत्पादन निर्यात समेत गरेर देश आत्मनिर्भर समृद्ध हुन सक्छ।
सभामुख महोदय, सर्वप्रथम म नेपाली महिला क्रिकेट टिमलाई देशको इज्जत बचाएकोमा बधाई दिन चाहन्छु। यो भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2082 को सैद्धान्तिक छलफलमा भाग लिँदैछु। सभामुख महोदय, आज त नेपाली काँग्रेसका माननीयज्यूहरू त 7-8 जनादेखि बढ्ता त देखिँदैन नि। उहाँहरू कता जानुभयो? गभर्नर खोज्नु जानुभयो कि प्रधानमन्त्री खोज्नु जानुभयो? कम्ती हुनुहुन्छ तपाईँहरू, एकदमै कम सङ्ख्यामा हुनुहुन्छ, ठुलो पार्टी भएको भएर मलाई त शङ्का लागिरहेछ। अब म आफ्नो विषयवस्तुमा प्रवेश गर्छु। यो भूमि सम्बन्धी विधेयकले धेरैवटा प्रश्नहरू उठाएको छ। सरकारको नियतमाथि पनि शङ्का गर्ने प्रशस्त ठाउँ राखेको छ। यदि यो विधेयक राम्रो नियतले देश र जनतालाई केन्द्रबिन्दुमा राखेर ल्याएको भए त ठिकै छ अलिअलि, तर विगतमा सरकारका क्रियाकलापहरू देख्दाखेरि जग्गा जमिन देख्ने नहुने, प्रति जग्गा देख्ने नहुने, खाइहाल्ने, सिद्ध्याइहाल्ने, कार्यकर्तालाई बाँडिहाल्ने जुन क्रियाकलापहरू विगतमा देखिएको छ त्यो अनुसार चाहिँ मलाई चाहिँ नियतमाथि शङ्का लागेको छ। सभामुख महोदय, भूमि ऐनको दफा 52 ख को उपदफा दफा 4 को खण्डमा संशोधन गरेर के ल्याएको छ भने सुरु नापी हुँदाको बखतमा क्षेत्रीय नापी किताबमा वा लगतमा गौचर, हाट, हाट घाट वा बजार उल्लेख भएको तर उपयोगमा नरहेको जग्गा स्थानीय कार्यपालिकाको किटानी निर्णयसहित लेखी आएमा सुकुम्बासी वा अव्यवस्थित बसोबासीलाई उपलब्ध गराउन बाधा पर्ने छैन। कुरा हेर्दाखेरि त राम्रो छ, सहज छ, तर सुकुम्बासी र अव्यवस्थित बसोबासाहरू चाहिँ ठुला दलका कार्यकर्ताहरू भयो भने के गर्ने? यो प्रश्न चिन्ह हाम्रो अगाडि आएको छ सभामुख महोदय। अगाडि अर्को के चाहिँ छ भने हदभन्दा बढीको जग्गा सुरक्षित गर्न विभिन्न सहकारी संस्था वा कम्पनीका नाममा राखिएको जग्गालाई समेत घडेरी र आवास निर्माण गरेर बिक्री वितरण गर्न पाउने छुट विधेयकमा समावेश गरिएको छ। यसले त असल नियत त देखाएन नि, किनभने विगतमा हेरौँ के के कामहरू भएको छ, के के त्रुटिहरू भएको छ त्यो हेरौँ र कसरी जग्गाहरूलाई चाहिँ लिइन्छ। यो विभिन्न कम्पनीहरूको नाममा राखिएको जग्गा, हदबन्दीको जग्गाहरूलाई बिक्री सहज हुने प्रावधान राखेर यो जुन चाहिँ विधेयक ल्याएको छ यसले मिसन 84मा आफ्ना कार्यकर्तालाई नियुक्त गरेर आफ्ना कार्यकर्ताहरूलाई वितरण गरेर चुनाव जित्ने मनसाय राखेको होला।
तर नेपाली जनताहरूको मुर्दाबाद भन्ने शब्दहरूलाई नबिर्सिनु होला। धन्यवाद।
सभामुख महोदय, सर्वप्रथम म यहाँ भर्खरै बोलेर जाने मान्यज्यूहरूले, नेपाली काँग्रेसका माननीयज्यूहरू कहाँ जानुभयो, गभर्नर खोज्न जानुभयो कि कतिजना हुनुहुन्छ भनेर उहाँले चाहिँ भन्नुभयो। उहाँले 8 जना मात्रै छन् भन्ने कुरा राख्नुभयो। यहाँ कतिजना हुनुहुन्छ उहाँले गणना गर्न सक्नुहुन्छ। यस्तो अलिकता पार्टीलाई नै, एउटा काँग्रेस पार्टीलाई नै तोकेर यसरी नभन्दा राम्रो हुन्थ्यो भन्ने हो। यसरी भन्न मिल्ने हो कि होइन? भोलि काँग्रेस पार्टीले पनि यसरी अर्को पार्टीलाई तोकेर यस्ता कुरा गर्छ कि गर्दैन, यो के यो जान्छ यो मेसेज भन्ने मैले यहाँ सर्वप्रथम यो राख्न चाहेँ। यसै गरेर सम्माननीय सभामुख महोदय, भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न भनेको विधेयक आउनु पर्थ्यो, यो अहिले आयो, छिट्टै आएको छ, यसको लागि म धन्यवाद दिन चाहन्छु। अहिले हामी छलफल पनि गरिराखेका छौँ। नेपालको संविधानको धारा 25 मा सम्पत्तिको हक अन्तर्गत भूमि उत्पादन र व्यवस्थित आवास र सहरी बसोबास गर्ने राज्यको कानुनी बमोजिम भूमि सुधार व्यवस्थापन नियमन गर्ने, धारा 37 मा प्रत्येक नागरिकलाई उपयुक्त आवासको हक हुने, धारा 40 मा दलितको हक अन्तर्गत राज्यले भूमिहीन दलित कानुन बमोजिम बसोबास व्यवस्थित गर्नुपर्ने साथै धारा 42 को प्रत्येक किसानलाई भूमि पहुँचको अधिकार र मौलिक हकको व्यवस्था गरिएको छ। यो राम्रो कुरा छ र यो आउनु पनि पर्छ र यो चाहिँ लागू पनि हुनुपर्छ भन्ने म यहाँ भन्न चाहेँ। सर्वप्रथम भूमिहीन सुकुम्बासीलाई जग्गा उपलब्ध गराउने, व्यवस्थित भूमिहीन दलित भूमिहीन सुकुम्बासीलाई अव्यवस्थित बसोबासलाई जग्गा उपलब्ध गराउन आवश्यक छ भन्ने मैले यहाँ कुरा राखेँ। धेरैजसो ठाउँमा भूमिहीन सुकुम्बासीहरूलाई कतिपय भूमिहीन सुकुम्बासीलाई अवहेलित तरिकाले तेर्सो दर्जाको नागरिकको रूपमा हेरिने गरिएको छ। हामीले देखेका पनि छौँ, हेरेका पनि छौँ। किनकि यिनीहरू सम्पत्तिविहीन हुन्, यिनीहरू कुनै सुकुम्बासी हुन् र यिनीहरू दलित हुन्, यिनीहरू केही पनि सम्पत्ति नभएका हुन् भन्ने दृष्टिकोणले हेरिन्छ र उहाँहरूलाई अझ हतोत्साहित गर्ने पनि यस्तो अवस्था छ। यसलाई पनि हामीले यो पूर्जा वितरण गरेर छिटोभन्दा छिटो उहाँहरूलाई व्यवस्थित गर्नुपर्छ भन्ने मैले यहाँ कुरा राखेँ। कतिपय सार्वजनिक जग्गा, नदी खोला किनारका जग्गामा बसोबास गर्ने, जोखिमयुक्त बसोबास गर्ने अवस्था छ र यसै गरी राष्ट्रिय निकुञ्ज आरक्षण जग्गामा बसोबास गर्ने सुकुम्बासी रुख बिरुवाहरूले ढाकेर अथवा लडेर उहाँहरू जोखिम अवस्थामा हुनुहुन्छ, उहाँहरूको पनि यो छिटोभन्दा छिटो सुरक्षित गर्नुपर्छ भन्ने मैले यहाँ कुरा गरेँ। यस्ता बसोबासलाई भूमिहीन सुकुम्बासीलाई सुरक्षित बसोबास गर्न जरुरी थियो र यो विधेयकले छिटै नै यो चाहिँ बसोबास गर्नेछ भन्ने पनि मैले यहाँ आशा गरेको छु। कतिपय ठाउँमा छरिएका भूमिहीन सुकुम्बासीहरूलाई एकीकृत बसोबास पनि गराउन, व्यवस्थित गर्न यो चाहिँ पर्छ भन्ने मैले कुरा राखेँ। किनकि उहाँहरूको अवस्था व्यवस्था र उहाँहरूको चाहिँ एक अर्काप्रति मर्यादित पनि जीवनयापन गर्न सक्नुहुन्छ, उहाँहरूको पीडा र समस्या एउटै हुन्छ।
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ।
यति भन्दै म अन्तमा सभामुख महोदय, भूमि सम्बन्धी केही ऐन संशोधन छिटोभन्दा छिटो संशोधन भएर सदनबाट पास भएर छिटो पनि यो चाहिँ लाल पूर्जाहरू वितरण गरोस् भन्ने अनुरोध गर्दै भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न विधेयकको समर्थन गर्दै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार, जय नेपाल।
माननीय सदस्य।